त्यसमा तपाईका बाउबाजे पनि पर्लान्, मेरा बाउबाजे पनि पर्लान्, फलानाका ढिस्कानाका सबैका बाउबाजे, आमा, दिदी, बहिनी सबै पर्लान्।
मलाई लाग्छ अब नेपालीहरू जाग्ने बेला भयो, अब नेपालीहरू उठ्नुपर्ने बेला भयो। अब हिजो नेपाल बनाउँदाखेरि जो मान्छेहरू सक्रिय थिए, सङ्गठित थिए, ती मान्छेहरू एउटै हुनुपर्ने बेला भयो।
विवाद नगरौँ। आगामी 27 गते आउने राष्ट्रिय एकता दिवसका रूपमा हामीले मनाउने जुन दिन छ त्यसलाई एउटा नेसनल हिरोज, राष्ट्रका नायकहरूलाई सम्झने एउटा पवित्र दिनमा परिणत गरौँ।
टिस्टा काङ्गडा पटक पटक गएँ म, तपाईँको मेची महाकाली पटक पटक गएँ म।
राणा पिरियडमा केही नेपालमा लगभग आधा दर्जन परिवारहरू यसरी उम्रिएर आए जसको नेपाल निर्माणको कुनै रुटै थिएन, जग्गै थिएन। राणाकालमा उम्रेको 6वटा परिवार आज नेपालमा त्यही षड्यन्त्रमा पूर्ण सक्रिय छ। 6वटा परिवार, एउटा परिवार लगभग 7-8 पुस्तादेखि जासुसी मात्रै गरिरहेछ सत्ताको पक्षमा।
पुसको 27 गते त बिदा दिने वा नदिने विवादले सताइरहेको हुन्छ पुसको 25, 24, 26 गतेसम्म त। 27 गते हठात हामी सिंहदरबार अगाडिको गेटमा औपचारिक रूपमा भेला हुन बाध्य हुन्छौँ वा अनौपचारिक रूपमा हामी विभिन्न किसिमका टीका टिप्पणी गर्न घरै बस्छौँ। तर यो विखण्डित बनाउने मनसाय भएका केही तत्त्वहरू नै भनौँ को चङ्गुलमा फसिरहेको नेपाललाई एकताको यथार्थतामा पुग्न ढिलो गर्नु हुँदैन। एउटा सङ्कल्प हो, एकता एउटा सङ्कल्प हो। र आज जसरी हामीले प्रधान सेनापति काजी केहर सिंह बस्नेतको सम्झना गऱ्यौँ, उहाँको पुस्ताको सम्झना गऱ्यौँ, यिनी राष्ट्रका धरोहर हुन्। यिनी कुनै जात थरमा जन्म लिए होला, तपाईँहरूमध्ये सबैको चाहिँ नि कुलको रुच खोज्दै गयो भने यहीँ पुगिन्छ होला, तर उनी राष्ट्रिय धरोहर पनि हुन्। र यस्ता राष्ट्रिय धरोहरहरूलाई हामी टुक्रा टुक्रामा बाँडेर नसम्झौँ। जुन राष्ट्रिय दिवसका रूपमा आगामी 27 गते आउने राष्ट्रिय एकता दिवसका रूपमा हामीले मनाउने जुन दिन छ त्यसलाई एउटा नेसनल हिरोज, राष्ट्रका नायकहरूलाई सम्झने एउटा पवित्र दिनमा परिणत गरौँ। विवाद नगरौँ। त्यसमा तपाईका बाउबाजे पनि पर्लान्, मेरा बाउबाजे पनि पर्लान्, फलानाका ढिस्कानाका सबैका बाउबाजे, आमा, दिदी, बहिनी सबै पर्लान्। त्यो एकतालाई साँच्चीकै एउटा राष्ट्रिय एकताका रूपमा हामीले मनाउन सक्यौँ भने यस्ता वीर वीराङ्गना नेपाली पूर्वजहरूलाई सच्चा श्रद्धाञ्जली हुन्छ जस्तो लाग्छ मलाई। म पछि पनि इतिहासका विभिन्न ठेलीहरू पचाएर देशलाई, देशवासीलाई विभिन्न ज्ञान गुणका कुराहरू सुनाउने क्षमता भएका मेरा दिग्गज मित्रहरू बाँकी नै हुनुहुन्छ। र म आज एउटा टोन सेट गरेर राष्ट्रिय नायकहरूलाई सम्झने दिनका रूपमा एकता दिवस मनाउँ र त्यो एकता दिवस एउटा राष्ट्रिय पर्व होस्। यसमा नो एफ्स नो बट्स, नेपाली हौँ भनेदेखि राष्ट्रिय एकता दिवसका बारेमा टिप्पणी गर्नसम्म पनि नेपालीलाई छुट छैन।
आम दर्शकहरू, लेखकहरू, पत्रकारहरू, यहाँहरूले बुझिदिनुहोस्, यो देश 120-22 भन्दा बढी जाति छन्, भाषी छन्। खोजिदिनुहोस् यो देशको एकीकरणमा विषय नगर्जी दमाई, यिनको महिमा, यिनको तपाईँको एउटा मनोबलले गर्दा पृथ्वीनारायण शाह हरेस खाइसकेका थिए पहिलो लडाइँमा, नेपालीकरणको नुवाकोटको लडाइँमा। यिनी दमाई विषय नगर्जीको तपाईँको सल्लाहले, मनोबलले, यिनको अर्तीले, यिनको बुद्धिले बडा महाराजको सुबुद्धि फिर्यो। यिनले दिएको एउटा ढ्याक एउटा रुपियाँ उठाउने एउटा अर्ती बुद्धि। हेर्नुहोस्, कुनै बेलामा तपाईँ हामीलाई 5 रुपियाँले दिएको काम 5 लाखले दिने छैन। यिनी विषय नगरजीको इतिहास कसले खोजिदिने, यिनको शालिक कसले बनाइदिने, यिनलाई तपाईँको राष्ट्रिय विभूति कसले घोषणा गरिदिने हो? हामी आफ्ना आफ्ना वंश टिपेर, आफ्ना टोपी टिपेर, यहाँ आफ्ना जात टिपेर हामीले लेखेका छौँ, बोलेका छौँ। र यो देशमा अर्का मणिराम गाइने हेर्नुहोस्, पृथ्वीनारायण शाहसँग 1801 को लडाइँमा असोज 15 गते पृथ्वीनारायण शाहसँग लडेका उनका फौजका सिपाही थिए। तपाईँका कति, तपाईँका अहिले हामीले तपाईँले संविधानले लेखिदिएको दलित नामका ती जात जाति कति थिए हेर्नुहोस्। मैले भने यो नेपाल एउटा टोकरी हो, सयौँ फुलको टोकरी हो यो। यहाँ हामीले सबैको इतिहासलाई सम्मान गर्न नसक्दा यहाँ विग्रह बढेको छ। यहाँ हामी कोही काजी भएका छौँ, कोही के भएका छौँ भन्दा मैले यहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने यो नेपालमा हिमाल पहाड मधेस सबैको सबै जाति जनजातिको हेर्नुहोस्, यो देशमा कामी भन्ने जात नभएको भए पृथ्वीनारायण शाहको बन्दुक कसले बनाइदियो, बन्दुक कसले बनाइदियो, गोली कसले बनाइदियो, तपाईँको खुँडा खुकुरी कसले बनाइदियो? तपाईँ काजी छेत्री बाहुनहरू नाक फुलाउनुहुन्छ। यी सार्की नभएको भए, यी सार्की नभएको भए तपाईँका जुत्ता, तपाईँका खुकुरीका दाब, तरबारका दाब, तपाईँहरूले हतियार बोक्ने तपाईँका झोला कसले बनाइदिन्थ्यो होला लडाइँमा? यी कामीहरू भन्नेहरू तपाईँले दलित भन्नुहुन्छ, हेर्नुहोस् हाम्रा खोलाहरूमा फड्के फलाम पिट्दै तपाईँका साँगु हाल्देर तपाईँ काजीहरूले नेतृत्व गरेर लडाइँ लड्नु भएको हेर्नुहोस्, यिनका योगदान कसले खोजिदिन्छ यहाँ? हो, मैले यहाँहरूलाई प्रस्तुत गर्न खोजेको कुरा के भन्दा यो नेपाल बनाउने, बढाउने र बचाउने काममा कुनै एउटा वंश, एउटा व्यक्तिको कदापि होइन। हामीले समावेशी कुरा बोल्न सकेनौँ। इतिहास लेखिदिने हाम्रा यहाँ सैनिक इतिहास लेख्ने, गैर सैनिक इतिहास लेख्नेले खालि तिनै पात्र घुमी फेरि रुम्जाटार। जानुहोस् गाउँमा जानुहोस्, म पुगेको छु, मैले हरेक जात जातिको इतिहास खोजिरहेको छु। किन? यो देश सबैले बनाएका थिए। त्यो भएको हुनाले यिनै समष्टिगत रूपमा यी एउटा पात्र हुन् केहरसिंह बस्नेत। यी बस्नेतभित्र पनि 9 थरी बस्नेत छन्, तीभित्रको पनि एउटा बस्नेतको एउटा पात्रको कहानी यहाँ आज गरिएको छ। यो राष्ट्रको इतिहास हो, तपाईँको इतिहास हो। यी केहरसिंहसँग 1828 को पौष 1 गते सतौकोटमा लडाइँ लड्दा 500 अन्य दर्जा मरे। ती को को थिए त? यी सबै दर्जा श्रीपाली बस्नेत मात्रै थिए त? तपाईँहरूले नुवाकोटको हमलामा हेर्नुहोस्, सबै को नाम लेखिएको छ पृथ्वीनारायण शाहको पालामा। खोइ त तपाईँले इतिहास खोजेको? आजभन्दा 20 वर्ष 50 वर्ष अगाडि बाबुराम आचार्यले लेखिदिएको, कसैले लेखिदिएको इतिहास त्यही दोहोऱ्याएर तेह्राएर अर्को तपाईँ थप्न सक्नुहुन्न, म थप्न सक्दिनँ। हो, this is the lapses. किन यहाँ अहिले जनताले रिकग्निसन, किन आइडेन्टिटी खोजिरहेको छ? जहिले कालु पाँडेको, जहिले शिवराम सिंहको, जहिले पृथ्वीनारायण शाहको, जहिले बलभद्र, जहिले अमर सिंह, तिनै मात्रै 5 जनाको हो। खोज्नुहोस्, so that you have unity in your history, then it falls तपाईँको नेसनल युनिटी। यहाँनिर छ खाडल, जाति जनजाति आदि इत्यादि। तर मैले भने अस्तिको माओवादी लडाइँमा हेर्नुहोस्, को को लडे त्यहाँ, को को मरे त्यहाँ, छ नि त त्यो। That is a replica भन्दा हेर्नुहोस्, ती 501 जनामा मर्ने मध्ये, वीरगति प्राप्त गर्ने मध्ये केहरसिंह बस्नेत हुन्। यिनको बारेमा थुप्रैले बोलिसके र एउटा यिनीसँग अरू थुप्रैको इतिहास जोडियोस् भनेर आज हामीले विद्वत वर्गहरूलाई यहाँ लिएर आएर तपाईँहरूलाई सुनाउन खोजिएको हो। आम दर्शकहरू, लेडिज एन्ड जेन्टलम्यान, प्लिज तपाईँहरूले खोजिदिनुहोस्, सोधिदिनुहोस्, सम्मान गरिदिनुहोस्।
2200 2400का राजा प्रजाहरू त्यत्तिकै तपाईँको प्रतापी थिए। कान्तिपुरको भीम मल्ल, यिनको बारेमा किन खोजिँदैन कान्तिपुरका लेखकहरू? यिनी जस्तो प्रतापी व्यक्ति मैले पटक पटक लेखेको छु। नेपालको इतिहासमा पहिलाचोटि यिनले देश काटेर भोट पुगेर फौज लिएर गएर लडाइँ लडी लडिकन लासा कब्जा गरेर कान्तिपुर, पाटन र भक्तपुरलाई सुनको तपाईँको छाना भएको तपाईँको सहर बनाइदिएका होइनन्। पहिलो मैले प्रधान सेनापति काजी मैले पाएको छु, मैले पटक पटक लेखेको छु, बोलेको छु, तर म कुनै पार्टीको होइन, मेरो कुरा कसैले सुन्दैन यहाँ। मैले रिसर्च गर्न जान दुई पैसा मलाई कसले दिँदैन, तर ठिकै छ, यसमा म खुसी छु भन्दा ती प्रतापी भीम मल्ललाई काजी भीम मल्लको श्रीमतीको श्रापको मात्र यहाँ कहानी बनाएर खोइ त खोजेको यहाँ 40-45वटा मगरका तपाईँका सेनापतिहरू काजी रहेछन्, मैले खोजेको छु, तपाईँहरू किन खोज्नुहुन्न? फेसबुक र युट्युबमा खालि उ गरेर मात्रै बस्नु भन्दाखेरि म के भन्दैछु, यहाँ तपाईँहरूले संविधानले दिएको दलित, संविधानमा लेखेका दलित, संविधानले लेखेको जनजाति खसारे के के हुनुहुन्छ, I don't know, please do it. गाउँ गाउँमा इतिहास छ यहाँ। हाम्रा इतिहासकारहरूलाई केही बाहेकलाई मासु लागेको छ, कोही पनि they don't want to cross the Kathmandu valley. परारको सालमा के लेख्यो यताबाट पल्टायो, अर्को सालमा फेरि उताबाट उल्टाइदियो, उल्टा हेर्नुहोस् त इतिहासको तपाईँले टेबलमा राखेर तुलना गर्नुहोस् त, नेपाली सेनाले लेखेको इतिहासमा के के नयाँ फाइन्डिङ भएछ, बाहिर लेखेको इतिहासमा के के फाइन्डिङ भएछ। This is the lacking. तपाईँको यो राज्यले हेर्ने हो, राज्यले तपाईँको नियन्त्रण गर्ने हो चिजहरू भन्दा यी चिजहरूमा मैले ठुलो एउटा भ्याकुम देखेँ। मैले टिस्टा काङ्गडा पटक पटक गएँ, म तपाईँको मेची महाकाली पटक पटक गएँ, म दमाई भन्ने तपाईँको घर गएँ, कामी भन्नेकोमा गएँ, सार्की भन्नेको गएँ, ठकुरी भन्ने कहाँ गएँ, सबै कहाँ गएँ, मैले खोजिरहेको छु। कति इतिहास छन् भन्दाखेरि सम्मानित हाम्रा आजका आमन्त्रित वर्ग महिलाहरू, तपाईँहरूले बुझिदिनुहोस्, यो देशमा 8-10वटा पात्र मात्रै छैनन्, यो देशमा सबैको रगत बगेको छ, सबैको इतिहास छ। र पाँडेहरूको इतिहासमा खोजिदिनुहोस्, काले पाँडे अथवा दामोदर पाँडेलाई ठुला बनाउने को को थिए? तपाईँहरूले लेख्नुहोस् न, कालो पाँडे मात्र पुत्ते तान्ने हो सरदार तपाईँको चाहिँ, अथवा भक्ति थापाको कानमा खोजिदिनुहोस् कसले ठुलो बनायो उहाँहरूलाई, पृथ्वीनारायण शाहको गर्दा कसले बनायो भन्दा हामी जब फुत्त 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 रेडीको एरियल तानेर आफ्नो मात्रै वंशले, आफ्नो सबै आफ्नो मात्रै वंशले र नेपाली जङ्गी अड्डाले मेरो अनुनयन विनयन सुनोस्, घुमोस्, गाउँ गाउँमा घुमोस्, पुरानो पुरानो तपाईँका लडाकु तपाईँका भुसा काण्ड, ओखलढुङ्गा काण्ड, ओखलढुङ्गा काण्ड फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड लड्ने यिनका परिवारसँग इतिहास सङ्कलन गरोस्। सिपाहीको इतिहास छ यहाँ, पिपाको इतिहास छ यहाँ, खालि तपाईँका जर्नेल र कर्नेल अथवा काजीको मात्र इतिहास छ यहाँ। यो चिजमा मैले पाएँ बन्दीपुरमा बन्दे कामीको नामबाट बन्दीपुर बनेको रहेछ। बन्दे कामीको शालिग कसले बनाइदिन्थ्यो त्यहाँ? नुवाकोटको राजा अन्तिम सेकेन्ड लास्ट होलान्, सेन राजाले तोप बनाउँछन् त्यहाँ गोर्खालीहरूको आक्रमणबाट बच्नलाई। त्यहाँ कसैले पनि त्यहाँ उ गर्दैन। त्यसपछि बन्दे कामी, उनी बन्दे थोक अहिलेको चाहिँ त्यो बन्दीपुरभन्दा तलतिर बस्दा रहेछन्। उनले गएर बिन्ती हाल्छन् त्यहाँ, म बनाउँछु सरकार, पत्याउँदैन, तर उनले बनाएर फायर गरेर पड्काइसकेपछि उनीलाई रिवार्ड हुन्छ। उतिखेर दिने भनेको पैसा हुँदैन थियो, जग्गै हो। जग्गा दिइसकेपछि बन्दे कामीले पाएको ठाउँको नाउँ बन्दे थोक भयो। बन्दे थोकबाट बन्दीपुर भएपछि त्यहाँ पछि गएर तपाईँका व्यापारीहरू आएर बसे। बन्दीपुरमा अहिले बन्दे कामीले स्थापना गरेको मूल देवीको पूजा गरिन्छ, उनकै सन्तानले त्यहाँ प्रहरीले सलामी टक्राएर गर्छन् भन्दा पछि गएर बन्दीपुर भयो। खै त कसले लेखिदिन्छ उसको इतिहास, कसले लेखिदिन्छ उनको इतिहास?
अहिले यहाँ कसैको काजीका सन्तान भए भए त सायद शालिग बन्थ्यो होला। भन्दा यस्ता पात्रहरू थुप्रै छन्, थुप्रै छन् हेर्नुहोस्। र यस्ता चिजमा नेपाली सेनाले कुनै एउटा व्यक्तिलाई, संस्थालाई तपाईँको इन्करेज गर्नुपर्छ। म विनम्र अनुरोध गर्छु प्रधान सेनापतिज्यूहरू, मेरा पालामा भनेर एउटा पुस्तक निकाल्ने अनि राष्ट्रपतिलाई त्यो उ गरेर ताली पिटाएर, नो, do it sincerely. इसहरू तपाईँहरूको यो ऊ हो, यो सेना भनेको यहाँ जनता सेना सबै हुन्। अब सरकारलाई त के भन्ने, इतिहास भनेको उनीहरूको लागि एउटा कालो बिख हो। उहाँहरू 63 भन्दा अगाडिको इतिहास पढ्न चाहनुहुन्न भन्दा प्राज्ञज्यूहरू, विज्ञज्यूहरू, आम सञ्चारकर्मी मित्रहरू, माताहरू, बहिनीहरू, यो बहिनीहरू माता तपाईँहरूको इतिहास छ यहाँ। पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउने उनको जन्म दिने भन्दा अर्को आमा हुनुहुन्थ्यो। उहाँले कतिवटा तपाईँको लडाइँ सञ्चालन गर्नुभएको रहेछ। कालु पाँडेलाई मूलकाजी दिनुभन्दा अगाडि उहाँ मूलकाजी भएर काम गर्नुभएको रहेछ, कति लडाइँ सञ्चालन गर्नुभएको रहेछ। खोइ त हाम्रो इतिहासकारहरूले त्यो पत्ता लगाएको। तपाईँको राजेन्द्र लक्ष्मीले आफूले घोडा चढेर तालिम गरेर गोली हान्थिन् उनी रानीले। कास्की लमजुङ र तपाईँको तनहुँ जित्ने उनै हुन्। Who cares? तपाईँहरूले चाहिँ नाला पानीमा वीरभद्र बलभद्र कुँवरको युद्धमा माताजीहरू, बहिनी, दिदी बहिनीहरू तपाईँहरूले लड्नुभयो, तपाईँहरू मर्नुभयो, तपाईँहरूले चाहिँ बच्चाले दुध खाँदा खाँदै अङ्ग्रेजले मारेको चित्कारहरू अङ्ग्रेजले लेखेको छ। नाला पानीभन्दा 5 किलोमिटर तल रिप्सना खोलाको नदीको ठाउँमा त्यो अङ्ग्रेजले ठुलो ठुलो तपाईँको शिलालेखमा लेखेर राखिदिएको छ। त्यो कसले पढ्ने हामीहरू, कसले लेख्ने हामीहरू? हामीले लेख्यौँ भने यहाँ त्यो आवाज माथि पुग्दैन। यहाँ कि धेरै फुले हुनुपर्छ माथि, कि ठुलो मान्छे हुनुपर्छ यहाँ। माताहरू, तपाईँहरूको इतिहास छ यहाँ। तपाईँहरूले 14-16 वर्षमा विवाह गरेर तपाईँका पतिलाई 15-16 वर्षमा युद्धमा टीका लाएर नरोइकन विदा गरिदिनु भएको थियो। त्यो भएर तपाईँको यो नेपाल साम्राज्य जन्मियो। चीन, तिब्बत अङ्ग्रेजसँग लडाइँ लडे। माताहरू, तपाईँहरू कायर भएको भए it was impossible. तपाईँहरूको दुध हो पृथ्वीनारायण शाह, तपाईँको दुध हुन् भक्ति थापा, तपाईँका दुध हुन् मूलकाजी कालु पाँडे, विषय नगरजी, प्युहर लामा लगायत र तपाईँहरूको नेवार मित्रहरू। मैले किन लिएँ भने तपाईँहरूको इतिहास उत्तम इतिहास छ, मैले खोजेर लेखिदिएको छु। किन खोज्नुहुन्न तपाईँहरू? हाम्रो लेखकहरू कति हुनुहुन्छ यहाँ? हो, अब कलम हुनेले कलम नचलाउने र लेखिसकेकोहरूलाई खालि ठङ ठङ गरेर गाली गर्ने जुन एउटा प्रवृत्तिले हाम्रो इतिहासको विकास हुँदैन। र यो मेरो बोल्ने सेड्युल थिएन, मलाई माफ दिनुहोस्। प्रधान सेनापतिज्यूको आगमनको बिचमा मैले अलिकति यहाँहरूलाई राखेँ। म एउटा सिपाही हुँ, पूर्व सैनिक हुँ र तपाईँहरूलाई जस्तै यो देशको माया लाग्छ, यो देशको एकताको र इतिहासको मलाई गर्व लाग्छ।